समस्त भक्तजनहरूमा राधे राधे। म युवा पण्डित शम्भु लम्साल आज धेरै समयको अन्तरालपछि हजुरहरू समक्ष केही ज्ञान गुणका कुराहरू लिएर आएको छु। म सधैँ हजुरहरू समक्ष ज्ञान गुणका कुरा लिएर आउने गर्थेँ, तर केही कार्य व्यस्तताको कारणले गर्दा हजुरहरू समक्ष यस्ता ज्ञान गुणका कुराहरू लिएर आउन उपस्थित हुनको लागि सम्भव भएको थिएन, समय मिलेको थिएन। आज पुनः हजुरहरू समक्ष उपस्थित भएको छु। धेरै समयपछि आएकोमा म हजुरहरू समक्ष क्षमा प्रार्थी छु। आजको विषयमा म चर्चा गर्न गइरहेको छु हजुरहरू समक्ष नित्य पूजा सम्बन्धित केही जानकारीहरू। हामीले विशेष गरी मूर्ति राख्ने, फोटो राख्ने, कुन कुन देवताको राख्न हुन्छ, घरमा पूजा गर्न हुन्छ, कुन कुन देवताको फोटो मूर्ति राखेर पूजा गर्न हुँदैन, यी विषयमा चर्चा परिचर्चा गर्नको लागि उपस्थित भएको छु। शास्त्रले के भनेको छ, यसको कारणहरू के छन्, यी विषयमा म चर्चा गर्नको लागि हजुरहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम त म हजुरहरूलाई भन्न चाहन्छु कि खण्डित मूर्ति, जुन टुटेको फुटेको मूर्ति छ, त्यस मूर्तिलाई कदापि नराख्नुहोला, पहिलो नम्बर। दोस्रो नम्बरमा लक्ष्मी माताको मूर्ति हामीले राखेर पूजा गरिन्छ, ठिक छ, राख्न हुन्छ, पूजा गर्न हुन्छ, तर लक्ष्मी माताको मूर्ति राख्दा एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरो के त भन्दा लक्ष्मी माताको उभिएको मूर्ति कहिल्यै नराख्नु। लक्ष्मी माताको मूर्ति राख्दा जहिले पनि बसेको मूर्ति राख्नु। किन भन्दा जुन व्यक्ति उभिएको छ भने त्यो व्यक्ति जति बेलै पनि छोडेर जान सक्छ। त्यस कारणले माता लक्ष्मी पनि उभिएको मूर्ति राखिएछ भने उभिँदा उभिँदा थाक्नुहुन्छ, त्यो घरलाई जुनसुकै समयमा पनि छोडेर जान सक्नुहुन्छ। त्यस कारणले लक्ष्मी माताको मूर्ति राख्दा जहिले पनि बसेकै मूर्ति राख्नु। साथमा गणेशजी र सरस्वतीको मूर्ति राख्नु भनिएको छ शास्त्रले। गणेशजी र सरस्वतीको मूर्ति राख्दा पनि बसेकै मूर्ति राख्नु र घरमा राख्न नहुने मूर्ति, राखेर पूजा गर्न नहुने मूर्ति शनिदेवको, राहु र केतुको। शनिदेवलाई हामीले न्यायका देवता मान्ने गर्छौँ, न्यायका देवता मानेर पूजा आदि इत्यादि गर्ने गर्छौँ, तर पूजा गर्न मजाले हुन्छ, तर घरमा शनिदेव र राहु केतुको मूर्ति कदापि नराख्नु। किनकि शनिदेवलाई कुदृष्टि परेको छ भने त्यो व्यक्तिलाई अशान्ति नै अशान्ति हुन्छ जहिले। किन भन्दा शनि पत्नीले शनिदेवलाई श्राप दिएकी थिइन् अरे, तिम्रो दृष्टि जसलाई पर्छ तिम्रो दृष्टिले त्यसको विनाश हुन्छ भनेर शनिदेवलाई दिएकी थिइन्। राहु र केतु भनेको छाया ग्रह हुन्, यो त स्वभाव त दैत्य हो। पहिले एउटा राक्षसबाट यसको शिर छेदन भएपछि राहु र केतु दुईटा भएका हुन्। त्यसकारणले राहु केतुको मूर्ति राख्न हुँदैन। अर्को कुरो, भगवान शिवकै रूप भए तापनि भैरव बाबाको मूर्ति कहिल्यै पनि राख्न हुँदैन, किनकि यो भैरव बाबा भनेको तामसिक देवता मानिएको छ र यो भैरव बाबाको विशेष गरी तान्त्रिक आदि इत्यादिले पूजा गर्ने गर्छन्। त्यसकारणले तामसिक देवता भएको कारणले गर्दा यदि हामीले गरिएछ भने हामीले ती भैरव बाबाको पूजा गरिएछ भने, घरमा मूर्ति फोटो राखिएछ भने के हुन्छ भन्दा हामीलाई क्रोध आउने गर्छ, जुन क्रोधको कारण स्वरूप हामीलाई झै झगडा आदि इत्यादि हुने गर्छ। अनि अर्को शिवजीकै स्वरूप नटराज स्वरूपको मूर्ति कहिल्यै पनि नराख्नु घरमा, कदापि नराख्नु होला। यदि नटराज स्वरूप भगवान शिवको मूर्ति राखिएछ भने, अर्थात् ताण्डव नृत्य गर्दै गरेको भगवान शिवजीको हामीले यदि मूर्ति राखिएछ भने घरमा विध्वंस हुन्छ, किनकि ताण्डव गर्दै गरेको शिवजीको मूर्ति भनेको विध्वंसक रूप हो। त्यसकारणले भगवान शिवको मूर्ति राख्दाखेरि ताण्डव नृत्य गरेको कहिल्यै पनि नराख्नुहोला। ताण्डव भगवान शिवले त्यो समयमा गर्नुहुन्छ जब विध्वंस गर्नु छ, कुनै संहार गर्नु छ, त्यो समयमा भगवानले शिवले ताण्डव नृत्य गरेर संहार गर्ने गर्नुहुन्छ। त्यसकारणले ताण्डव नृत्य गरेको मूर्ति या फोटो राखिएछ भने हाम्रो घरमा विध्वंस सुरु हुन्छ, विनाश सुरु हुन्छ। त्यसकारणले सचेत हुनुपर्ने कुरो यो छ। र मृतक व्यक्तिको पूजा कोठोमा नराख्नु, घरमै राख्न त हुन्छ तर पूजा कोठोमा जुन पूजा स्थान छ त्यो पूजा स्थानमा मृतक व्यक्तिको फोटो नराख्नु। यदि राख्नुपर्छ भने कता राख्ने भन्दा दक्षिणतर्फ राख्ने। यो कुरोहरूको मैले हजुरहरूमा जानकारी गराएँ र यो खण्डित मूर्ति सम्बन्धी अरू जानकारीहरू लिनको लागि या यी फोटोहरू घरमा छन् भने के गर्ने, फ्याँक्न हुँदैन, जतातता जलाउन हुँदैन, यो के गर्ने भन्ने कुरा जान्नको लागि तपाईहरूको लागि अर्को भिडियो तयार गरेको छु। यो भिडियो अत्यन्त लामो भएको कारणले गर्दा मैले यसमा सबै कुराहरू बताइनँ। तपाईहरू अर्को भिडियोमा गएर समस्त कुराहरू हेर्न सक्नुहुन्छ। त्यति भन्दै हजुरहरूबाट म अहिलेलाई बिदा हुन चाहे। जय जय श्री राधे श्याम।